काम बिग्रियो भनेर सोच्यो, तर लास्टमा चाहिँ कसरी कता कता सम्हालिएको भएको छ। त्यस्तो एकखेप एउटा बिहेमा, एउटा बिहामा साथी चाहिँलाई लोखन्ती होला, साथी चाहिँलाई बाइबलको एउटा पद है, बाइबलको एउटा पद पढ्नु दिएको थियो रहेछ साथीलाई। पहिलो यूहन्ना 4:18 पढ्नु ल, के पहिलो यूहन्ना 4:18 है भनेछ। पहिलो यूहन्ना 4:18, ल ठिक छ। बिहे आयो, सबै तयार भयो, एकदम बेहुली बेहुला बसिरहेको छ हो स्टेजमा, पास्टर यहाँ छ, मान्छे थुप्रिरहेको छ हो चर्चमा, एकदम गन्ने मन्ने मान्छेहरू आएको छ। साथीले अब यो पद पढ्नु भने यो पहिलो यूहन्ना 4:18 के छ? There is no fear in love, but perfect love drives out fear, because fear has to do with punishment. The one who fears is not made perfect in love. है, प्रेममा डर हुँदैन, तर शुद्ध प्रेमले डरलाई हटाउँदछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन भनेर पढ्नुपर्ने त्यसले। पहिलो यूहन्ना 4:18 है, एउटा काम छ त्यसलाई, त्यसले गएर यूहन्ना 4:18 पढिदिएछ। त्यहाँ के भनेछ? The fact is you have had 5 husbands and the man you now have is not your husband. What you have just said is quite true भन्दैछ। के भन्छ? किनभने तिम्रो 5 जना पति भइसकेको छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन, तिमीले यो साँचो भनेकी छौ भनेर भन्दैछ माथिबाट। अब पहिलो यूहन्ना 4:18 पढ्नु पर्ने, तर यूहन्ना 4:18 पढेर मरिपठाएछ। सोच्नु न अब कस्तो चाहिँ होला, अब त्यस्तो अब दुल्हा पनि दुली पनि बसिरहेको छ, अब त्यो ब्राइडको त के होला इज्जतै, 5वटा हस्बेन्ड छ भनेर पढिदियो त्यसले हो अगाडि नै। अहिले जो बसिरहेको छ यो त तिम्रो पति पनि होइन भनेर पुरा अब त्यस्तो पढिदियो। अब यति काम बिग्रियो अब होइन, यति काम बिग्रियो अब के हुन्छ हुन्छ। तर मान्छेहरूले अब दिल्लगी सम्झेर नै सबै हाँसेर नै एकदम अब एउटा उनीहरूको लागि स्टोरी नै भयो, एउटा गवाई नै भयो, होइन के नराम्रो भएन। अनि त्यस्तो तपाईँहरूको साथमा भएको छ? मलाई पनि एक समयमा त्यस्तै इक्जाम गरेँ, इक्जाम गर्दाखेरि चाहिँ अब एकदम बिग्रियो लु, म चाहिँ गुल्टेँ, मलाई थाहा भयो मैले बिगारेँ, मेरो एकाउन्ट बिग्रियो, ला के गर्नु भन्नु, रिजल्ट नआउन्जेलसम्म त ला के गर्नु के भयो भन्दाखेरि के अरे अब आफ्नो उयो प्यारेन्ट्सहरूले सोद्धा पनि के भन्छ, ठिकै ठिकै भयो नि त, तर आफूलाई थाहा छ बिग्रियो। जब रिजल्ट आयो पास भएछ, छक्कै पर्नु है। अब काम बिगारेको थियो तर लास्टमा पास भयो। त्यति बेला त प्रभु धन्यवाद भनेर त सङ्गतिमा पनि एकदम एक्टिभ हुनुपर्ने, म त यस्तो भयो, म जस्तो को छ र, काम बिगारेर पनि पास भयो है। हामी यस्तो छौँ धेरैचोटि। र यहाँ पनि अब्राहमले के गर्छ, काम बिगार्दैछ, परमेश्वरको योजना के गर्छ, जोखिममा हालिँदैछ है, डेन्जरस, जेपर्डाइज गर्दैछ उसले, परमेश्वरको प्लानलाई उसले जोखिममा हाल्दैछ। तर हेर्नुहोस् है, उसले के सम्झ्यो कि अब साराको खुबसुरतीले गर्दाखेरि चाहिँ म मर्छु, त्यही कारणले गर्दा म उसलाई बहिनी बन्छु र उसको खुबसुरतीले गर्दाखेरि मलाई चाहिँ अलिकति राम्रो गर्छ होला। अब म दाजु भइसकेपछि त अब होइन केही रिस्क भएन नि त, कम्पिटिसनै भएन, मलाई अलिक राम्रो गर्छ होला भन्ने उसको आशा छ र उसले ढाँटेर परमेश्वरको प्लान जोखिममा हाल्यो। तर परमेश्वरले यहाँ के गर्नुभएको छ हेर्नुहोस् है, परमेश्वरले आज यहाँ के भन्छ, in the dream God responded yes है, राजासँग, त्यो राजा अबीमलेकले के भन्छ, in the dream God responded yes I know you are innocent, that's why I kept you from sinning against me and why I did not let you touch her. पढिदिनुहोस् त।
तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्, मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले त मैले तँलाई त्यसलाई छुन दिइनँ।
आमेन। हेर्नुहोस् है, हाम्रो जीवन त्यहाँ देख्नु हुँदैछ झझल्को।
परमेश्वरको योजना के गर्दैछ? जोखिममा हाल्दैछ है, सबै बिग्रिनु पर्ने, तर परमेश्वरले झन् सुधार्नु हुँदैछ। परमेश्वरले के गर्नुहुन्छ? त्यो राजालाई सारालाई छुनु पनि दिएन उसले। उसको घरको सबै स्त्रीहरू नानी जन्माउन नसक्ने भइरहेको थियो। त्यो रोग परमेश्वरले, त्यो हैजा प्लेग परमेश्वरले फैलाइदिनु भयो। के कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ? अब्राहमबाट आउने त्यो लाइन, त्यो डिसेन्डेन्टलाई जोगाउनु हुँदैछ। आमेन। परमेश्वरले अब्राहमलाई जुन प्रतिज्ञा गर्नुभएको थियो नि, प्रतिज्ञा गर्नुभएको थियो, हौ त्यो अब्राहमबाट आउने सन्तान, अब्राहमबाट चुनिएको सन्तानलाई परमेश्वरले सुरक्षा गर्नुहुँदै थियो। God was protecting Abraham's family line. के अब्राहम योग्यको भएर? होइन। तपाईँलाई थाहा छ परमेश्वरले के भन्नुभएको छ? म स्वयं नै के गर्नेछु? यो करारलाई पुरा गर्नेछु, प्रतिज्ञालाई पुरा गर्नेछु। It doesn't depend on us, it all depends on God. हामीले जे पनि गर्छौँ नि त्यो पनि परमेश्वर स्वयंले हामीलाई गर्नुमा सहायता गर्नुहुन्छ। मसँग तपाईँहरूले फिलिपीको 2:13 पल्टाइदिनुहोस् न। फिलिपी 2:13, अरे कता गयो? पढिदिनुहोस् न।
फिलिपी 2 को कति?
2:13।
किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनुलाई परमेश्वर तिमीहरूका काम गर्नुहुन्छ।
Amen. For it is God who works in you to will and to act in order to fulfill his good purpose. हामी जति पनि पवित्र प्रकारले हेर्छौँ नि त्यो पनि परमेश्वरले नै हामीलाई इच्छा गराउने, उहाँको असल अभिप्राय अनुसार त्यो आदरक हेर्नुमा पनि उहाँले नै सहायता गर्नुहुन्छ। आमेन। र परमेश्वरमा डिपेन्ड गर्छौँ है। परमेश्वरले त्यो राजालाई चाहिँ पाप गर्नुबाट, परमेश्वरको विरोधमा, अब्राहमको विरोधमा, साराको विरोधमा पाप गर्नुबाट रोक्नुभयो। र त्यो रोक्दाखेरि अब्राहमबाट आउने चुनिएको जातिलाई परमेश्वरले सुरक्षा दिनुहुँदै थियो, जोगाउनु हुँदै थियो, होइन? किनभने परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ? म तँलाई ठुलो जाति बनाउनेछु, I will make you a great nation. र यो ग्रेट, यो महान जाति चाहिँ एउटा राजाबाट आएर चाहिँ हुँदैन। आमेन। अबिमलेक जस्तो राजाबाट आएको कारणले गर्दाखेरि अब्राहमको सन्तान चाहिँ महान हुँदैन, तर परमेश्वर तँसँग हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि महान हुनुहुन्छ। तपाईँ आशिषित हुनुहुन्छ। किन? एडुकेटेड भएर, पैसा भएर, घर गाडी भएर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, त्यही कारणले गर्दा तपाईँ आशिषित हुनुहुन्छ।
आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
परमेश्वरले आज अब्राहमलाई प्रतिज्ञा गरे बामोजिम, तँबाट म महान जाति बनाउनेछु। तर यो महानता चाहिँ कुनै राजाबाट आएर होइन, तर परमेश्वर अब्राहमसँग हुनुहुन्छ, यसै कारणले गर्दाखेरि महान हुनेछ। र आज हामी बाँचेको छौँ, हामीले के गरेर? हामीले राम्रो लुगा लगाएर, हामीले सिगरेट नखाएर, हामीले रक्सी नखाएर होइन मण्डली, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले गर्दाखेरि हामीले उद्धार अनि मुक्ति पाएका छौँ। पाप अनि मृत्युबाट हामी बाँचेका छौँ परमेश्वरले गर्दाखेरि। यो हामीले बुझ्नु एकदम जरुरी छ। हामी यहाँ युएसमा छौँ भनेर आज हामीलाई चुनिएको जाति, पवित्र अनि राजकीय पुजारी भन्नुभएको छ नि, हामी युएसमा भएकोले गर्दा होइन है मण्डली, यो कुरा याद गर्नुहोस् है। हामी युएसमा आयौँ भए भन्दैमा हामी महान भएको होइन, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यसै कारणले गर्दा हामीलाई परमेश्वरले उहाँको महान परिवारमा सामेल गर्नुभएको छ। आमेन। अर्को कथामा तपाईँले 21 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भने कति धेरै वर्ष पर्खिएको अब त्यो प्रतिज्ञा गरेको सन्तान अब आएको छ। इसाकको जन्म भएको हामी यहाँ पाउँछौँ। यहाँ के हुन्छ? She became pregnant, जेनेसिसको उत्पत्तिको 21:2 के भन्छ? She became pregnant and she gave birth to the son of Abraham in his old age, This happened at just the time God had said it would. Amen. पढिदिनुहोस् त।
सारा गर्भवती भइन् र अब्राहमको वृद्धावस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्।
आमेन। र परमेश्वरले प्रतिज्ञा गर्नुभएको, धेरै वर्षदेखि प्रतिज्ञा गर्नुभएको त्यो सन्तान अब फाइनली आएको छ, फाइनली जन्म लिएको छ। र जब हेर्नुहोस् है, उनीहरू एकदम अब अब्राहम 100 वर्ष, सारा 90 वर्ष पुग्दाखेरि जन्माएको छ। अब अचम्म प्रकारले परमेश्वरले त्यो उपाय जुटाउनु भएको छ है, परमेश्वरले जुटाउनु भएको छ। र जब उनीहरूले नि इसाकलाई दुध छुडायो होइन, दुध छुडाएपछि उनीहरूले ठुलो भोज चाड एउटा मनाउने गर्थ्यो, पार्टी हुन्थ्यो। किन? त्यति बेलाको समयमा मोर्टालिटी रेट एकदम हाई थियो। नानी दुध छुडाउन्जेलसम्म बाँच्यो भने चाहिँ यो चाहिँ पक्का पनि अडल्ट वुड्समा पुग्छ भन्ने चाहिँ उनीहरूलाई ठुलो खुसी हुन्थ्यो र उनीहरूले एकदम चाड मनाए त्यहाँ है। चाड मनाउँदाखेरि के भयो भन्दा चाहिँ हागर र त्यो कमारीबाट जन्मेको अब्राहमको छोरो इस्माइलले हाँसेको, एकदम खिसी उडाएको त्यहाँ देख्छौँ। अब त्यो इस्माइल त अब है के अरे सानै केटा, उसको त भाइ हो नि त, आफ्नो बाउ त एउटै हो नि त, उसले त त्यस्तो नगर्नु पर्ने। तर सोच्नुहोस् त, हागरले इस्माइलको मनमा कस्तो कस्तो कुरा चाहिँ हालेको थियो होला कि त्यो इस्माइलले पनि के गर्यो, ठट्टा उडाएको छ आफ्नो भाइको, भर्खर दुध छोडेको भाइको, यत्रो नानीको है, हाम्रो त्यो जिग जस्तै यत्रो नानीको ठट्टा उडाएको छ। र यति बेलाको समयमा अब के गर्दैछ, उनीहरू हाँस्दैछ, एकदम मकिङ भने एकदम ठुलो स्वरले हाँसिदिएको जस्तो क्या हो, खिसी गरेको जस्तै त्यहाँ गरेको छ। र त्यो पछाडि सारालाई अलिकति अब जेलस पनि भयो, रिस पनि उठ्यो र साराले के गर्यो, जेनेसिस 21:10 के हामीले पाउँछौँ, So she turned to Abraham and demanded, get rid of that slave woman and her son. He is not going to share the inheritance with my son Isaac. I won't have it. पढिदिनुहोस् त।
यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरो छोरा इसहाकसँग
अधिकार।
उत्तराधिकारी हुन पाउने छैन।
आमेन। अब साराले अब्राहमलाई भने र उनीहरूले हागर र इस्माइललाई पठाउँदा त अब्राहम एकदम दुखित भयो, आफ्नै छोरा त हो, तर परमेश्वरले उसलाई के गर्नुभयो, नडरा, साराले भने जस्तै गर, म सम्हाल्नेछु भन्नुभयो। हेर्नुहोस् है, परमेश्वरले सम्हाल्नुहुनेछ। र त्यो पछाडि उनीहरू गयो है मरुभूमिमा, एकदम के भन्नु अब पानी सक्यो, खाना सक्यो, नानी मर्न आँट्यो। हागरले नानीलाई एकदम पोथाराको त्यहाँ राखेर है अर्कै जग्गा बसेर चाहिँ अलिकति टाढो बसेर चाहिँ रुनु थाल्यो। त्यो नानी पनि रुनु थाल्यो। परमेश्वरले उनीहरूको पुकार सुन्नुभयो। यहाँ के भनेछ, But God heard the boy crying, and the angel of God called to Hagar from heaven, Hagar, what's wrong? Do not be afraid. God has heard the boy crying as he lies there. पढिदिनुहोस् त।
परमेश्वरले बालकको स्वर सुन्नुभयो, होइन त्यही 21:17। ओके। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनकि बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ।
आमेन। अब हेर्नुहोस् है, उनीहरू त्यस्तो अवस्थामा पनि परमेश्वरले उनीहरूको पुकार सुन्नुभयो र उनीहरूलाई के गर्नुभयो, बचाउनु भयो र पानी जुटाइदिनु भयो, खाना जुटाइदिनु भयो। इस्माइल ठुलो हुन्जेलसम्म परमेश्वरले याद गर्नुभयो। इस्माइललाई एउटा स्वास्थ्य जुटाइदिनु भयो परमेश्वरले र इस्माइलद्वारा परमेश्वरले आज प्रतिज्ञा गरे अनुसार ठुलो जाति बनाउनु भयो। किन? किनभने परमेश्वरको कमिटमेन्ट अब्राहमप्रति जुन चाहिँ छ नि, यो कमिटमेन्टले गर्दाखेरि एउटा कमारी पनि ठुलो जाति भयो। आमेन। परमेश्वरको God's commitment to Abraham, because of God's commitment to Abraham, even Ishmael and Hagar became a great nation. है, उनीहरूलाई पनि परमेश्वरले ठुलो एउटा कमारीलाई पनि त्यस्तो अवस्थामा परमेश्वरले बचाउनु भयो र उनीहरूलाई पनि ठुलो जाति बनाउनु भयो। अब अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु, यो सबैबाट चाहिँ आज जसरी अब्राहमले सारालाई ऊ चाहिँ मेरो बहिनी हो भनेर बाँचे नि, होइन, ऊ चाहिँ मेरो बहिनी हो भनेर बाँचे नि, आज तपाईँ अनि म चाहिँ प्रभु येशू ख्रीष्ट मेरो दाजु हो भनेर चाहिँ बाँच्छौँ है त। आमेन। यहाँ तपाईँले हिब्रूको पुस्तकमा हेर्नुभयो भने के हुन्छ, सो now Jesus, अघि हामीले पढ्यौँ नि, so now Jesus and the ones he makes holy have the same Father. This is why Jesus is not ashamed to call them his brothers and sisters. जसरी अब्राहमले मेरो बहिनी भनेर बाँचे नि हो, त्यस्तै प्रकारले जब हामी प्रभु येशू ख्रीष्टलाई मेरो दाजु हुनुहुन्छ भनेर हामीले जब भन्छौँ नि, त्यति बेला चाहिँ हामी बाँच्छौँ है, हामीले उद्धार अनि मुक्ति पाउँछौँ। र परमेश्वरले हेर्नुहोस् है, त्यति बेलाको समयमा अब्राहमको विरोधमा, साराको विरोधमा, परमेश्वर स्वयंको विरोधमा आज पाप गर्नुबाट अबीमलेक राजालाई रोक्नुभयो, उसको हात थामिदिनु भयो। तर उहाँको स्वयं पुत्रको समयमा चाहिँ आज त्यति बेलाको हाकिमहरूको हात, जुन हातले उहाँमाथि अत्याचार गर्यो, क्रुसमा टाँग्यो नि, त्यो हातलाई चाहिँ रोक्नु भएन है। यहाँ के भनेछ अघि हामीले पढेको, But God knew what would happen and his prearranged plan was carried out when Jesus was betrayed with the help of lawless Gentiles. You nailed him to a cross and killed him. परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पार्नु भएको यही नै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो। प्रभु ये परमेश्वरले अबीमलेक राजालाई के गर्नुभयो? उहाँको विरोधमा, साराको विरोधमा, अब्राहमको विरोधमा पाप गर्नुबाट उसको हात रोकिदिनु भयो। तर जब प्रभु येशू ख्रीष्ट उहाँको आफ्नो पुत्रको समयमा त्यहाँ भएको हाकिमहरू है, मान्छेहरूलाई त्यो अत्याचार गर्ने, प्रभुमाथि अत्याचार गर्ने, कुट्ने, पिट्ने, थुक्ने है, गिल्ला गर्ने हातहरू परमेश्वरले रोक्नु भएन। आफ्नो पुत्रलाई त्यसरी तपाईँ अनि मेरो निम्ति दिनुभयो। र अब्राहमलाई त आज सुरक्षा दिएर अब्राहमबाट आउने चुन्ने जातिलाई परमेश्वरले जोगाउनु भयो। अब्राहमलाई, यो सुन्नुहोस् है, राम्ररी सुन्नुहोस् है, मलाई हेर्नुहोस् ल, अब्राहमलाई जोगाएर चाहिँ है, सुरक्षा दिएर चाहिँ आज परमेश्वरले के गर्नुहुन्छ, अब्राहमद्वारा आउने चुनिएका जातिहरूलाई जोगाउनु भयो, प्रिजर्भ गर्नुभयो। तर त्यही जातिहरूलाई चाहिँ आज प्रभु येशू ख्रीष्टको कलवरी क्रुसमा बगिएको रगतले मात्र किनिन्छ। परमेश्वरले किन्नु भएको छ। त्यो चुनिएको जाति आज तपाईँ नि म, अब्राहमको सन्तानहरू, आज हामीलाई परमेश्वरले के गर्नुभएको छ, प्रभु येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ किन्नु भएको छ। र परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो पुत्र इसहाक त आयो नि है, प्रतिज्ञा गरेको पुत्र आयो। त्यसले हामीलाई के बुझाउँछ कि परमेश्वरको प्रतिज्ञा चाहिँ व्यर्थमै जाँदैन, परमेश्वरले निश्चय नै पुरा गर्नुहुन्छ। यति मात्र होइन, तर हामीले मत्ती 1:1 जब हामी हेर्छौँ नि, यो के हुन्छ, अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेर हामी यहाँ पढ्छौँ। र त्यो डिसेन्डेन्ट, त्यो अन्तिम फाइनल सन्तान प्रभु येशू ख्रीष्ट, परमेश्वरले अब्राहमको सन्तानलाई परमेश्वरले यो संसारमा ल्याउनु भयो। र प्रभु येशू ख्रीष्टको जन्मले के बुझाउँछ हामीलाई कि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँको प्रतिज्ञा चाहिँ पुरा गर्नुको लागि उहाँले सबै थोक गर्नुहुन्छ। केही कुराले पनि उहाँको योजनालाई बिगार्न सक्दैन। र प्रभु येशू ख्रीष्ट जन्मिनु भयो नि, the birth of Jesus proves that God is faithful to his promises. र जब प्रभु येशू ख्रीष्ट आउनुभयो नि, सारा अनि अब्राहमको आशा मात्रै पुरा भएन है, तर ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा परमेश्वरले दिनुभएको यो आशाको प्रतिज्ञाहरू सबै सन्तुष्टिमा पुरा भएर आएको छ प्रभु येशू ख्रीष्टमा। र परमेश्वरले जसरी हागर अनि इश्माएललाई बचाउनु भयो, किन? परमेश्वरको अब्राहमप्रति परमेश्वरको कमिटमेन्टले गर्दाखेरि, प्रतीक्षा।
है। परमेश्वरको समर्पण, परमेश्वर यति साह्रो कमिटेड हुनुहुन्छ कि आज अब्राहमप्रतिको उसको परमेश्वरको कमिटमेन्टले गर्दाखेरि आज एउटा कमारी जो चाहिँ करारको पनि बाहिर छ, त्यो कमारीलाई उसको छोरो इस्माइललाई पनि परमेश्वरले बचाउनु भयो। त्यस्तै प्रकारले आज तपाईँलाई पनि मलाई पनि परमेश्वरले कसरी बचाउनुहुन्छ? उहाँको पुत्र प्रभु येशू ख्रीष्टप्रति पिता परमेश्वरको कमिटमेन्टले गर्दाखेरि तपाईँलाई पनि बचाउनुहुन्छ, तपाईँको निम्ति पनि जुटाउनुहुन्छ परमेश्वर। यो सुसमाचार, it's not because of us, हामीले गर्दा होइन है। यो सुसमाचार याद गर्नुहोस्, हामी सुसमाचारमा बढ्नुपर्छ है। हामी धेरैचोटि आफ्नो कर्म धर्ममा पसिहाल्छौँ क्या, एज if म बाइबल पढेर बाँचेको जस्तै क्या, एज if म प्रार्थना गरेर बाँचेको जस्तै, एज if म सङ्गतिमा गएर बाँचेको जस्तै, अरूलाई सुसमाचार सुनाएर बाँचेको जस्तै। होइन मण्डली, हामी बाँचेको छौँ यसै कारणले गर्दा सङ्गतिमा आउँछौँ। हामी बाँचेको छौँ यसै कारणले गर्दाखेरि बाइबल पढ्छौँ। हामी बाँचेको छौँ यसै कारणले गर्दाखेरि हामी प्रार्थना गर्छौँ। हामी बाँचेको छौँ यसै कारणले गर्दाखेरि हामी एउटा नानीलाई जन्माएको जस्तै गरेर के गरेर हुन्छ, निम्ताएर हुन्छ कि के गरेर हुन्छ, साथीभाइहरूलाई बोलाएर हामी सुसमाचार सुनाउँछौँ। आमेन। र तपाईँ अनि मलाई पनि परमेश्वरले त्यस्तै प्रकारले बचाउनु भएको छ, जुटाउनु भएको छ, जसरी हागर अनि इस्माइललाई। हामी पनि बाहिरको थियौँ है, हामी पनि बाहिरको थियौँ, हामी त यहुदी पनि होइनौँ खास गरी त, हामी अन्य जाति हो, हामी बाहिरको थियौँ, तर प्रभु येशू ख्रीष्टले आज हामीलाई भित्र ल्याउने बाटो बनाइदिनु भयो। प्रभु येशू ख्रीष्टप्रति उहाँको पिताको कमिटमेन्टले गर्दाखेरि आज जसले पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, आज उसलाई परमेश्वरले बचाउनुहुन्छ। आमेन। र अन्तिम यो भर्स तपाईँहरूसँग म सेयर गर्न चाहन्छु है। यो हामी पढेर आजको वचन हामी यतिमै राख्नेछौँ। यहाँ के भनेको छ, रोमी 3:24 र 25 म इङ्ग्लिसमा पढिदिन्छु है। Yet God in his grace freely makes us right. हेर्नुहोस् है, freely makes us right in his sight. He did this through Christ Jesus when he freed us from the penalty of our sins. For God presented Jesus as the sacrifice for sin. People are made right with God when they believe that Jesus sacrificed his life, shedding his blood. This sacrifice shows that God was being fair when he held back and did not punish those who sinned in times past. पढिनुहोस् न नेपालीमा।
परमेश्वरका होइन परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँले रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनेहरूलाई गर्नुभयो, किनभने उहाँले ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन।
आमेन। म तपाईँहरूलाई अन्तिममा यही भन्न चाहन्छु है, हामी पनि हामी टाढा थियौँ है, बाहिरको के करारको बाहिरको व्यक्तिहरूलाई आज भित्र ल्याउने परमेश्वर प्रभु येशू ख्रीष्टले बाटो उपाय जुटाइदिनु भयो होइन। हामी बाँचेको छौँ, हामी आफै छक्कै पर्छौँ कि कस्तो प्रकारले बाँच्यौँ। र आज तपाईँहरू पनि कतिजनाले सोच्नुहुँदै होला, मैले त ठुलो काम बिगारेको छु, म त परमेश्वरबाट टाढा भएको छु, या त मैले यस्तो गर्नु पर्यो, या त म पनि अरू जस्तै एडुकेटेड हुनु पर्यो, मैले पनि अरू जस्तै लुगा लगाउनु पर्यो। हाम्रो यहाँ निशा र दिनेशले भने जस्तै उहाँको साथीहरू नि त्यस्तै भन्छ अरे क्या, यिनीहरू जस्तो पो हुनु पर्ने रहेछ, म त हुँदिनँ, रक्सी खानु पाउँदैन रहेछ। धेरैजनाले त्यस्तो सोच्छ कि हामी एडुकेटेड हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, मैले काम बिगारेँ यस्तो यस्तो। तर म तपाईँलाई यो भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, किनभने तपाईँमा त्यो निर्भर छैन। परमेश्वर पिताको कमिटमेन्ट जो प्रभु येशू ख्रीष्टसँग छ नि, र उहाँको शरण लिने जो पनि छ नि, विश्वास गर्ने प्रभु येशू ख्रीष्टमा उहाँको धार्मिकतामा शरण लिने सबैलाई परमेश्वरले उद्धार अनि मुक्ति दिनुहुन्छ।
आमेन।
किनभने परमेश्वरले भन्नुभएको छ, कि आज यो संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले कि आफ्नो एक पुत्रलाई परमेश्वरले दिनुभयो यो संसारको निम्ति, जो तपाईँ अनि मेरो निम्ति बलिदान हुनुभयो। र जसले पनि उहाँमा विश्वास गर्छ ऊ नाश हुँदैन, तर उसले अनन्त जीवन पाउनेछ। आमेन।
Amen.
तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँहरू कतिजनाले सुन्नु एकदम आवश्यक छ। तपाईँ जता पनि जुन चाहिँ सिचुएसनमा, जुन चाहिँ जीवनको जुन चाहिँ एरियामा पुगेको हुनुहुन्छ, हुनसक्छ तपाईँहरूलाई मैले काम बिगारेँ, म टाढो छु जस्तो लाग्छ होला, तर म तपाईँलाई यही भन्न चाहन्छु, it doesn't depend on you. अब्राहमले पनि काम बिगाऱ्यो, तर भए पनि परमेश्वरले उसलाई बचाउनु भयो। त्यही माथि उसलाई त अगमवक्ताको दर्जा दिनुभयो, प्रार्थना गर्नु भनेर दिनुभयो। र अब्राहमले प्रार्थना गरेपछि अबीमलेकको घरको सबै स्त्रीहरू चङ्गाई भएको छ। आज तपाईँलाई पनि परमेश्वरले त्यही बोलाउनु भएको छ। मण्डली, तपाईँलाई चुनिएको जाति भन्नुभएको छ।
Amen.
Not because of what you did. तपाईँले गरेर होइन, केही गर्नुभयो र तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रै हुनुहुन्छ है, तपाईँले लुगा राम्रो लगायो, तपाईँले त्यो गरेर होइन मण्डली, तर प्रभु येशू ख्रीष्टले गर्दाखेरि आज तपाईँ र म बाँचेको छौँ। र म यही प्रार्थना गर्छु कि पवित्र आत्माले तपाईँलाई यो वचनको परमेश्वरलाई देखाइदिएको होस्, जसले चाहिँ जस्तै अवस्थामा पनि जुटाउनुहुन्छ। आमेन।
Amen.
जुटाउनुहुन्छ। र यो वचनमा भएको प्रभु येशू ख्रीष्टलाई तपाईँ पवित्र आत्माले देखाइदिएको होस् कि उहाँ चाहिँ त्यो बाटो हुनुहुन्छ, परमेश्वरले जुटाउनु भएको। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।